खाएर आउनुहुन्छ, आफ्नो ठाउँमा छ, तर इन्जोय गर्नुहुन्छ, खुसीले टिप्सहरू दिनुहुन्छ, भोलि भेटौँ न भन्ने, नम्बर ल्याउ न भन्ने। अहिले भर्खरको भर्खरै माया हुँदैन, अब दिउँसो राति काम गर्दा गाह्रो हुन्छ। बाबु तिमीलाई जन्म मैले दिएको, 9-9 महिना मैले तिमीलाई आफ्नो कोखमा राखेर जन्माएँ। भमरा भई उडेर जानीको झल्को मेट्ने भेट्यौ कि सानीको।
नमस्कार, हाम्रो खबर.com हेरेर बस्नुहुने तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा म सूर्य भण्डारी। हाम्रो खबर.कममा रमाइला रमाइला नेपाली लोकसङ्गीतका मिठा मिठा भाकाहरू पस्कँदै आइरहेका छौँ हामी केही समय अगाडिदेखि। सोही अनुरूप आज पनि एकजना कलाकार, विशेष गरी साउन महिना लागेको छ। साउन महिना अनि भदौ महिना लगभग लगभग तिज नजिकिँदैछ। तिजको पेरो फेरो पारेर हामीले एकजना गायिका, जल्दी बल्दी गायिका बोलाएका छौँ हाम्रो स्टुडियोमा, बर्षा सिलवाल। बर्षा सिलवाल नेपाली लोकसङ्गीतका धेरै विधामा धेरै लोकसङ्गीतहरूलाई दर्शक श्रोता सामु अगाडि बढ्नुभएको छ। बर्षा सिलवाललाई स्वागत गर्न चाहन्छु। हाम्रो खबर.कममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्य दादा, अनि हाम्रो खबर.com हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूको लागि म लोक तथा दौरी गायिका बर्षा सिलवालको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
के छ हालखबर?
एकदम ठिक छ दादा,
चिडिचट्टै परेर आउनुभएछ त।
हल्का।
गीत सङ्गीतको कुराकानीतिर लागौँ होइन?
हजुर
के छ बजार कस्तो छ? गीतहरू धेरै अगाडिदेखि नेपाली लोकसङ्गीतलाई पछ्याउँदै हिँड्नु भएको छ होइन?
हजुर।
अब तिज पनि आउन लागेको छ। कति जति एल्बमहरू बजारमा आफ्ना श्रोताहरूलाई पस्कनु भयो?
अब भयो होला लगभग मेरो आफ्नै एल्बम 40वटा जति भयो होला नि। सबै आज गर्न त गनेर होइन, तर पनि लगभग 40वटा जति आफ्नो एल्बम छन्।
जस सरदरमा
प्लस त्यसमा आफ्नो भन्दा पनि अरूको एल्बमहरूमा धेरै स्वर दिने मौका पाएको छु। त्यो चाहिँ हाम्रो दर्शकहरूले बर्षा सिलवाललाई कतिपय मेरो फ्यानहरू हुनुहुन्छ, कति दर्शकहरूले पनि मेरो स्वरहरूलाई मन पराइदिनु भएको छ। अनि कतिपय एल्बम गर्ने जो लगानीकर्ताहरूले चाहिँ नि मेरो स्वरलाई फलो गर्दै उहाँहरूको गीतहरू गाउने अवसर दिनुभएको छ। त्यही हो, लगभग 250-300वटा जति गीत गाएको छु सबै गरेर।
सानैदेखि गीत सङ्गीत गुनगुनाउने गर्नुहुन्थ्यो कि पछि आएर गीत गाउनुपर्छ भन्ने याद भयो?
होइन, म कस्तो थिएँ भने अलि सानैदेखि नै अब हामी जे होस् गाउँघरमा जन्मेको होइन छोरीहरू, अब जे होस् चारवटा दिदीबहिनी, बुवा अलिकति सङ्गीत प्रेमी हुनुहुन्थ्यो मेरो हजुरआमा अहिले पनि हुनुहुन्छ, 100 चान्चुन वर्ष हुनुभएको छ, उहाँले अहिले नि घाँसे गीतहरू गाउनुहुन्छ।
हजुरआमा।
तिमीहरू कस्तो गीत गाउन जान्छौ, मेरो गीत गाएर जाऊ त्यहाँ, त्यो गीत गा भन्नुहुन्छ क्या, आमाले सिकाइदिनुहुन्छ गीतहरू। अहिले पनि मसँगै बस्नु भएको छ हजुरआमा। अनि हजुरआमाले घाँसे गीत गाउने, अनि बुवाले चाहिँ अलिकति झ्याउरे टाइपको गीतहरू गाउने, मेरो हजुरबाले पनि गीतै गाउनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब वन पाखा अब यस्तै रोपाइँ गर्दा यताउति गर्दाखेरि जे होस् उहाँहरूको गीतहरू सुनिन्थ्यो। अनि अब बुवाले चाहिँ झ्याउरे गीतहरू बढी अब जुन हाम्रै जिल्लाहरूमा चल्ने गीतहरू धेरै गाउनुहुन्थ्यो। त्यो गीत चाहिँ हामीभन्दा सिनियर कलाकारहरूको गीतहरू हुँदो रहेछ। अनि त्यसपछि चाहिँ अब मैले त्यही बुवाले गाउनुभएको गीतलाई चाहिँ फलो गरेँ। हाम्रो बुवाले दोहोरी पनि जुवारी खेल्ने भन्थे गाउँमा होइन, हामी सानो सानो थियौँ, घाँगर लाएर हिँड्थ्यौँ।
दोहोरी
अनि अब जात्रा मात्रा बे व्रतबन्ध पूजा यस्तो बेलामा चाहिँ बुवाले दोहोरी गाउनुहुन्थ्यो कि गाउँघरकै अब हाम्रो बुवाको एजको मान्छेहरूसँग गीत गाउनुहुन्थ्यो।
मान्छ।
अनि हामी चाहिँ बुवासँगै हिँड्थ्यौँ, त्यतिखेर नाच्ने हल्का होइन। अनि त्यस्तै हुँदा हुँदै अब अलिकति आफू अलि जान्ने बुझ्ने 12-13 वर्ष भइसकेपछि चाहिँ अब आफूभन्दा सिनियर कलाकारहरूको गीतहरू रेडियोमा बज्थे, रेशम दाईको गीत, घमेश दोलाल दाईको गीत, नमराज घोरासैनी दाईको गीत होइन। अब आफूभन्दा सिनियर कलाकारहरूको गीत बज्थ्यो। त्यो गीतहरूलाई चाहिँ मैले पहिला सुरुमा बुवाहरूले गाउनुभएको गीतहरूलाई फलो गरेँ, हजुरबुवा, बुवा, हजुरआमाले गाउनुभएको गीतहरूलाई। अनि त्यहाँबाट पछि चाहिँ अब जे होस् रेडियो नेपालमा बज्ने गीतहरू, बुवाको रेडियो थियो, त्यो रेडियोमा चाहिँ अब गीतहरू सुन्दै जाँदाखेरि आफू पनि गाउने भइयो।
बुवाले गाएको गीत कुनै याद छ? त्यो बेला जात्रातिर दोहोरी गीत गाएको, जुवारी भन्छ, जुवारी।
मलाई बुवाले गाउनुभएको गीत याद छ। जे होस् जुवारी खेल्ने बेला चाहिँ कमला भन्ने गीत गाउनुहुन्थ्यो होइन। अब यो चाहिँ नमराज घोरासानी दाईको गीत रहेछ, मलाई पछि थाहा भयो होइन।
बहिनी कमला।
होइन, तिमीलाई माया म भए हुन्न र छोडी जाँदा कमला मन मेरो रुन्न र, यो खालको गीतहरू मेरो बुवाले गाउनुहुन्थ्यो होइन। त्यो गीत कसको के हो मलाई थाहा छैन, बुवाले नै गाएको होला भन्ठान्थेँ। पछि चाहिँ अब म अलि ठुलो भएपछि थाहा पाएँ यो नमराज घोरासानी दाईको गीत रहेछ। यस्तो यस्तो गीतहरू चाहिँ मेरो बुवाले अलिक बढी गाउनुहुन्थ्यो, जे होस् झ्याउरे भन्छन् होला सायद यो गीतहरूलाई होइन।
झ्याउरे। अब तपाईँले जस बुवाले जुवारी खेलेको यो गीतबाट सुरुवात गर्नुभयो।
जे होस् अब अरू अरू गीतहरू पनि धेरै गाउनुहुन्थ्यो बुवाले होइन, तर मैले चाहिँ जे होस् अरू गीतहरू नि छन् त अब यस्तै टाइपका गीतहरू मलाई अलिकति याद भएको चाहिँ।
अब तपाईँले आफूले सुरुवातमा चाहिँ अब चाहिँ म कुनै एउटा एल्बम निकाल्छु, दर्शक श्रोतालाई पस्कन्छु भन्ने जुन फर्स्ट पहिलो एल्बम छ।
मेरो म चाहिँ कस्तो भने अब स्टेज कार्यक्रमबाट लाइभ दोहोरी होइन, अब स्टेज सोहरूबाट अगाडि आएको कलाकार हो। किनभने अब अलिकति हाम्रो आर्थिक अवस्था पनि निकै कमजोरी, सुरुमा गाउँमा अब जन्मियो, त्यसपछि पनि अब सङ्घर्षका दिनहरू धेरै छन् है। अनि अब एल्बम गर्नुपर्छ बजारमा, जे होस् आफूभन्दा सिनियर कलाकारहरूको रेडियो टिभीमा गीतहरू देख्दाखेरि आफूलाई पनि त्यो इच्छा नभएको होइन थियो, तर पनि अब अलिकति पारिवारिक समस्या धेरै कुराहरू हुन्छन्, त्यो समस्याले गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ अब लाइभ दोहोरीहरू अब हाम्रो धनराम मुस्कान दाई हुनुहुन्छ होइन, उहाँ दाई, रेशम थापा दाई हुनुभयो, उहाँहरू दाईहरूसँग म स्टेज कार्यक्रमहरूमा हिँड्थेँ अनि दाईहरूसँगै दोहोरी गाउँथेँ। अनि त्यस्तै त्यस्तै गर्दा गर्दै चाहिँ मलाई प्राय दर्शकहरूले चाहिँ अब आफ्नो जिल्लाभन्दा अब नुवाकोट जिल्ला भयो, धादिङ जिल्ला भयो, अब यस्तै यस्तै सिन्धुपाल्चोक जिल्लाहरू, ती जिल्लाहरूमा चाहिँ म विशेष गरी मलाई लाइभ दोहोरीको लागि स्टेज कार्यक्रमहरूको लागि चाहिँ धेरै दर्शकहरूले माया गरिदिनु भयो, बोलाउनुहुन्थ्यो, म जान्थेँ कार्यक्रममा। अनि कति मान्छेले चाहिँ अब स्टेजमा गीत गाएको देखेर वर्षा सिलवाल तपाईँको कतिवटा एल्बम छ भनेर सोध्नुहुन्थ्यो कि मेरो त्यतिखेर एल्बम थिएन होइन।
भन्न सोध्न थाले।
अनि त्यसपछि चाहिँ अब एउटा कलाकार भइसकेपछि चाहिँ एउटा दोहोरी साँझमा काम गर्नेलाई पनि एउटा पाठशाला जस्तै हो होइन। गीत सङ्गीत त नसिकिकन अगाडि आइँदैन होइन, जुनसुकै कुराको एउटा शिक्षा बिना कुनै पनि असम्भव हुन्छ।
त्यो असम्भव हुन्छ त्यो।
अनि त्यस कारणले गर्दाखेरि मैले 2064 सालमा चाहिँ मैले दोहोरी साँझमा प्रवेश गरेँ, हाम्रो ललितपुरको झरना दोहोरी साँझको स्टेज चढेँ म। अनि त्यो स्टेज चढिसकेपछि चाहिँ अब विशेष गरी चाहिँ हामी लाइभ दोहोरी गाउने कलाकारहरूलाई चाहिँ दोहोरी साँझमा चाहिँ अब बिहानदेखि, अब बिहान नभनौँ बेलुकादेखि राति 11 11:30 बजीसम्म दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ हरेक कुराहरू सिक्न पाइने रहेछ कि त्यहाँ चाहिँ।
बेलुका
अब लाइभ दोहोरी गाउन पाइयो, अनि वाद्य त्यो बाजाहरू सिक्न पाइयो, केही बाजाहरू सिक्न पाइयो, हार्मोनियमको के हो, not cut पिसहरू सारा दुनियाँहरू त्यहाँ थाहा हुँदो रहेछ होइन।
वाद्यवादक सिक्न पाइयो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले 2064 सालमा चाहिँ म स्टेज चढेँ, दोहोरी साँझको स्टेज चढेँ। अनि त्यहाँबाट पछि चाहिँ मैले रेशम थापा दाईसँग चाहिँ मैले त्योभन्दा अगाडि पनि मैले कमल बिराई दाईहरूको, हाम्रो बसन्त भाइहरूको गीतहरू गाएको थिएँ, तर त्यो गीतहरू अलिकति कस्तो भयो भने सोचे जस्तो सफलता पनि मिल्न सकेन होइन। हुन त मेरो अनलक होला त्यो, उहाँहरूले अलिकति पब्लिसिटी गर्न यताउता गर्न अलिकति के भयो त्यो आफ्नो ठाउँमा छ। अनि मैले जब रेशम थापासँग गीत गाएँ नि, दाजु मरे अफगानिस्तानैमा, त्यो दसैँको एल्बम थियो, त्यो गीत मैले रेशम दाईसँग सहकार्य गरेर त्यो गीत गाएँ। अनि रेशम दाईसँग मेरो नाम जोडिएर बजारमा त्यो एल्बम बजारमा आएपछि ल चाहिँ मैले चाहिँ फर्केर हेर्नु परेन, जे होस् धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। त्यहाँभन्दा पछाडि चाहिँ मेरो रेगुलर गीतहरू पनि आइरहेको छन् र अरूको गीतहरू गाउने अवसरहरू पनि अलि धेरै नै मिलिरहेको हो कि भन्ने मलाई चाहिँ एकदम भाग्य भन्दा पनि अब गीत सङ्गीतको चाहिँ अब जन्म दिने बुवा एउटा हुनुहुन्छ भने मेरो गीत सङ्गीतको बुवा रेशम थापा दाई हो।
त्यहाँबाट भाग्य खुलो होइन।
मैले हरेक इन्टरभ्यूमा रेशम दाईलाई सम्झ्या हुन्छु है, किनभने त्यहाँभन्दा अगाडि अरू गायकहरूसँग पनि गीत गाएँ नि मैले, वर्षा सिलवाललाई त्यति चिन्नु भएको थिएन होइन। जब रेशम थापासँग गीत गाएँ नि, उहाँ दाई चाहिँ मेरो आफ्नै क्षेत्र, हाम्रै भेग होइन। अब मेरो घर ललितपुर, दाईको घर सिन्धुपाल्चोक, अनि दाईसँग गीत गाउँदा चाहिँ मलाई निकै नै प्लस पोइन्ट भयो र मेरो गीत सङ्गीतको गुरु त्यहाँबाट चाहिँ मलाई जे होस् साङ्गीतिक यात्रा सुरु भयो र वर्षा सिलवाल भनेर चिन्ने मौका चाहिँ मैले रेशम दाईसँग गीत गरेपछि।
त्यहाँबाट साङ्गीतिक यात्रा सुरु भयो।
अनि
अब त्यतिखेरको गीत सङ्गीत र अहिलेका गीत सङ्गीतमा के फरक पाउनुभयो?
अब गीत सङ्गीतहरू त फरक,
समय सँगसँगै धेरै कुरा उतार चढाव छन्।
समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुँदै गएको छ। अब उ बेलाको गीतहरू चाहिँ सिडी, पहिला क्यासेटको जमाना थियो, 60 रुपियाँमा क्यासेट चक्का किनेर रेडियो क्यासेटमा सुनिन्थ्यो भनेदेखि त्यहाँबाट पछाडि डेकको जमाना आयो, सिडी, अनि घरै पछि डेक।
क्यासेटमा।
अब त्यो भिजुअलको जमाना आयो, भिजुअल आएपछि अब 250 रुपियाँको सिडी किनेर हेर्ने भन्ने भयो। अब त्यहाँबाट पछाडि अब मेमोरी कार्डको जमाना आयो, हेर्नुहोस् मेमोरी कार्डमा हाल्ने मोबाइलमा सुन्ने भन्ने जमाना आयो कि अब डेकमा हेर्ने भन्दा नि हिँड्दै सुन्ने भन्ने आयो। अब त्यसभन्दा पछाडि युट्युबको जमाना आएको छ होइन। अब समयसँगै गीत सङ्गीतहरूको जुन यो हाम्रो ऊहरू परिवर्तन हुँदै गएको छ, तर पनि अब कलाकारलाई चाहिँ कस्तो भने अब कमाइहरू पनि आफ्नो ठाउँबाट गरिराखेको छ सबैजनाले। अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब समग्रमा हेर्दाखेरि अब कहिले घाटा कहिले नाफा त भइ नै रहन्छ होइन।
जिन्दगीको त्यो उतार चढाव भइरहन्छ। तर मैले तपाईँलाई बुझ्न खोजेको चाहिँ कहाँनिर हो भने तपाईँ सुरुमा 64 सालमा प्रवेश गर्दाको गीत सङ्गीतका लयदेखि लिएर शब्दका कुराकानी, अहिलेका शब्द अहिलेका लयका कुराकानी।
अहिले चाहिँ त्यो बेलाको लय शब्द कस्तो हुन्थ्यो भने मैले हुन त रमाइला गीतहरू पनि धेरै छन्, रुन्चे गीतहरू पनि धेरै छन् होइन, तर त्यो बेलाको लय शब्द एकदमै मार्मिक टाइपको हुन्थ्यो, रमाइलो भयो भने नि छमछम नाच्ने टाइपको होइन, शब्दहरू भयो भने नि अलिकति माया प्रेमका शब्द नभइकन त त्यो गीत अलिकति राम्रो नै हुँदैन, मार्मिक शब्दमा पनि माया प्रेम त हुन्छ नै होइन।
हुन्छ।
तर पनि अहिले पछिल्लो समय चाहिँ कस्तो भने हुन त अहिले केही समय भयो अलिकति त्यस्ता शब्दहरू आउन छोडेका छन्। अब एक वर्ष जति अगाडि चाहिँ मैले युट्युबमा हेरेका गीतहरू चाहिँ अलिकति भनौँ न अलि जस्तो कि मैले एक्जाम्पल दाई हुनुहुन्छ आज सूर्य दाई मसँग होइन, अब दाईसँग बसेर हेर्न अलिकति गाह्रा भिडियोहरू, शब्दहरू पनि अलिकति त्यस्तै दाजुभाइहरूलाई सानो तिमीलाई गरेको गरेको छु के गरे भने त त्यो होइन दाई, ती खालका शब्दहरूले चाहिँ अलिकति मनमा अलिक चिसो हो कि गीत सङ्गीतको बजारमा कलाकारलाई हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ कि हाम्रो दर्शकहरूको भन्ने चाहिँ मलाई अलिकति मनमा चिसो पसेको थियो। अब सबैको आफ्नो आफ्नो खुसी हो, आफ्नो आफ्नो तरिकाले गीतहरू गरिरहनु भएको छ, त्यो कलाकार आफूले आफैले बुझ्नुपर्ने कुरा हो।
गीत सङ्गीतको कुराकानी गर्दाखेरि भित्र प्रवेश गर्दाखेरि त्यो गीतले अर्थ अर्कै राख्छ, तर त्यसलाई दर्शक श्रोताको लाई चाहिँ नाम शीर्षक दिँदाखेरि चाहिँ अलिकति उच्छृङ्खल तीज गीतमा नि भेटिएका छन्।
हजुर हजुर, तीज गीतहरूमा नि छ दाइ, अब धेरै नै छन् त्यस्तो शब्दहरू, खोतालेरै अब युट्युबै खोलेर हेर्ने हो भने त धेरै भेटिन्छन् होइन। अब कलाकार आफू
तपाईँ अब धेरै गीत सङ्गीत दोहोरी साँझदेखि लिएर तपाईँ अब एकजना समाजको एउटा जल्दी बल्दी जल्दो बल्दो खालको यो साङ्गीतिक क्षेत्रलाई बुझ्नुभयो, हरेक कुराहरू बुझिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अब धेरैतिरको के गुनासो छ, धेरै मान्छेको गुनासो पनि छ, यही ढङ्गले यो संस्कृति अगाडि बढ्दै जाने हो भने काहीँ न काहीँ धरापमा पर्छ भन्न थालेका छन्।
यो धेरै मान्छेको भनाइ हो, यो मेरो पनि भनाइ हो। यो जुन आज मलाई यो क्वेसन गरिदिनु भयो त्यो मलाई जिज्ञासा लागेको कुरा चाहिँ आज मैले भन्न पाएँ होइन। अलिकति कस्तो भने त्यतिखेर पनि कलाकार र एउटा गाडी चलाउने ड्राइभर भनेपछि कति सम्मान गर्थे के, गुरुजी भनेर मासु भात पकाएर खुवाउँथे उहाँ गाउँघरमा है। अनि कलाकार एउटा भनिसकेपछि उहाँहरूलाई यत्रो यत्रो थुङ्गा फुल हामीले नै गऱ्यौँ होइन, एउटा फुलमाला गाँसेर घडा राखेर दायाँ बायाँ घडा राखेर त्यहाँ केराको खम्बा काटेर राखेर गेट बनाएर कलाकारलाई कति सम्मान गर्थे।
गेट बनाएर।
अब अहिले हामीलाई खोइ त त्यो सम्मानहरू, त्यो हामीले आफ्नो इज्जत आफैले झारे हो कि दाइ। त्यो हामीले अब अहिले गाडी चलाउने गुरुजीहरूलाई पनि त्यति धेरै सम्मान छैन, किनभने उहाँहरूले गाडीमा चढ्यो भनेदेखि पुरा अपशब्दहरू युज गरिदिइरहनु भएको हुन्छ कि त्यो भाइहरू, अब भनौँ न भाइ दाइ जसुकै होइन। त्यस कारणले गर्दाखेरि मैले यो एउटा इक्जाम्पल मात्रै दिएको होइन। त्यस हामी आफ्नो वेटमा बस्नुपर्छ अनि सम्मान कसले कहाँनिर दिनुहुन्छ भन्ने कुराहरू त्यो हामीले आफैले मनन गर्ने कुरा हो कि।
आफू ठिक ठाउँमा बस्नु पर्यो।
त्यस कारणले गर्दाखेरि अब कलाकारहरू धेरै हुनुहुन्छ, पुरानो नयाँ, अहिले धेरै कलाकारहरू आइरहनु भएको छ। सबैलाई म अनुरोध गर्न चाहन्छु अब
संस्कृति र संस्कारलाई चाहिँ नबिर्स्यौँ।
नबिर्स्यौँ प्लिज। एकदमै मैले रिक्वेस्ट गरेँ होइन, एकदमै मलाई जिज्ञासा लागेको क्वेसन गरिदिनु भयो, दाइलाई thank you so much भन्न चाहन्छु।
अब के छ बजारहरू एकदमै कलाकारहरू दुखी हुनुहुन्छ, दुखी छौँ हामी।
हजुर।
अब आय स्रोत छैन, अहिले एल्बम निकालो खर्च मात्रै हुन्छ, भिडियो बनाउनु पर्छ, त्यसबाट फर्किने केही छैन। दर्शक दीर्घलाई मात्रै खुसी पार्नकै लागि गाउँदैछ है भन्ने बनाउनको लागि मात्रै भन्ने धेरै हुनुहुन्छ नि।
यस्तो हो, अब त्यो कुरा नै एकदम सही कुरा हो अहिले, किनभने सबै दर्शकहरूलाई थाहा भइसक्यो। अब अहिले हाम्रो हरेक मिडियाहरूलाई पनि थाहा छ यो कुराहरू, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। त्यस कारणले गर्दाखेरि अब कि त अलिकति सिँढी चढिसकेकै कलाकार हुनुपर्दो रहेछ। अब जे होस् आफूलाई लाउन खान, परिवार पाल्न, आफ्नो फ्यामिलीलाई खुसी दिन होइन, अथवा कि अलि राम्रै भई नाम कमाइसकेका हुनुपर्दो रहेछ। होइन भने अब दुई चारवटा मात्रै एल्बम गरेका कलाकारहरूलाई चाहिँ धेरै नै गाह्रो छ। त्यस कारणले गर्दाखेरि कति कलाकारले एउटा बिजनेस गरिरहनु भएको हुन्छ एकतिर होइन, साइड बिजनेस हुन्छ उहाँहरूको, एउटा जुनसुकै बिजनेस हुन्छ, अनि एकदम उहाँ सङ्गीतप्रति चाहिँ एकदम
साइड लालायत हुनुहुन्छ, लागि परिरहनु भएको छ।
लागिराख्नु भएको छ, लालायत हुनुहुन्छ, सङ्गीत प्रेमी हुनुहुन्छ, गीत सङ्गीतबाट टाढा बस्न सक्नुहुन्न उहाँ होइन। नसकेपछि त एउटा न एउटा त काम त गर्नु पर्यो।
पेसा चाहियो।
अब गीत सङ्गीतमा अहिले कम्तीको पनि अब एउटा नर्मल अडियो भिडियो गर्नलाई अब अहिले 2 लाख रुपियाँ, 1.5देखि 2 लाख सिम्पल। हाम्रो नेपालमा 7 लाखको भिडियो बनिसकेको छ, अब लालुमै 8 लाखमा बनाएर भन्ने कुरो नि सुनेको छु मैले होइन। अब त्यो सबै कुरा त के हो, मेन मान्छे भेटेर कुरा गरे होइन। अब त्यस्ता त्यस्ता त्यो फिल्मकै लगानी अब भनौँ न 8 लाख 10 लाख भनिसकेपछि त आजभन्दा 2-5 वर्ष अगाडि त 4-5 लाखमा एउटा फिल्म बन्थ्यो होइन, त्यो हामीलाई पनि थाहा भएकै कुरा हो।
हो, ठुलो ठुलो रकम हो त्यो।
अब कलाकार कसरी बाँच्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिरबाट आयो। कसरी भने अब 1.5 लाख रुपियाँ लगानी गरेर त्यो युट्युबमा त्यो गीत बुस्ट गर्न सकेन भने फेरि 10,000 नि गइदिँदैन। अहिले पछिल्लो समय बुस्टको जमाना पनि आएको छ।
अहिले हरेक यो प्रविधिको विकाससँगै अहिले एकदम पैसा कसरी विदेशतिर नि नेपाली पैसा पठाउन सकिन्छ, त्यो उत्पादनदेखि लिएर हरेक कुराहरू असम्भव छ। त्यो तल्लो वर्गको कलाकारलाई त झन् गाह्रो छ।
एकदमै गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब अलिकति आफूमा क्षमता भएको कलाकार अनि कलाकारिता नैबाट बाँच्न सक्ने कलाकारलाई चाहिँ ठिकै हो। अब साइड बिजनेस गरेर म एउटा बिजनेस गर्छु, एउटा दुइटा एल्बम वर्षमा गर्छु, म त्यो आफ्नो मेरो खुसी हो भन्नेलाई नि ठिकै हो। अब कलाकारितामै लागेर बाँचेर खाने, हामी कलाकारिता भन्दा हाम्रो अर्को दोस्रो काम पनि छैन, त्यसै गरेर खाने भनेर भन्दा चाहिँ अब कलाकारलाई धेरै बाँच्न गाह्रो छ। हाम्रो नेपाल सरकारले पनि त्यस्ता कलाकारलाई चाहिँ केही व्यवस्था गरिदिनु भयो हुन्थ्यो भन्ने एउटा मेरो सानो सुझाव मात्रै हो।
सुझाव।
हजुर।
अब एउटा कलाकारले तिनवटा लगभग सिजन वाइज गीत निकाल्ने भने तिज चेलीबेटीको लागि अहिले त सबैले गीत गाउने केटा गायक गायिका सबैलाई होइन, एउटा तिज आयो, त्यस पछाडि लगत्तै दसैँको, त्यस पछाडि तिहारको भाइटिका देउसिरे गीत आयो एउटा, मङ्सिर लाग्छ बिहेका, यी चारवटा गीत त लगभग क्रमशः निकाल्दै जानुपर्ने स्थिति आयो।
झमैले गाउनु भयो अहिले त। हजुर हजुर। भाइटिका आयो आयो। जे होस् अब इच्छा, आफ्नो इच्छाहरू धेरै हुन्छन् होइन। अब त्यही हो, लगानी गर्न गाह्रो हुन्छ। अब चाडबाडको गीतहरू नि मेरो नि धेरै छन्, विशेष गरी अब दसैँको गीतहरू चाहिँ मेरो कन्टिन्यू वर्षै साल आइ नै रहेको हुन्छ। अब तिजको गीतहरू नै आइरहेको हुन्छ, अब सदाबहार गीतहरू नि दाइले भन्नुभयो जस्तै आइ नै रहेको हुन्छ होइन।
हजुर।
अब मैले त्यस्तै पञ्चे बाजाको बिहे टाइपको गीतहरू चाहिँ गरेको छैन, तर जे होस् गरी नै रहनु पर्ने अवस्था अब दर्शकहरूको लागि पनि। अब दुई चारवटा स्टेजमा गएर खोइ त वर्षा सिलवालको नयाँ गीत कुन चाहिँ गीत, खोइ कुन गीत गाएको रहेछ भनेर अब त्यो गीत गाएर जब बजारमा एल्बम आइसक्यो अनि त्यहाँबाट चाहिँ दर्शकहरूले हेर्नुभयो भने ऊ वर्षाको नयाँ एल्बम आएर रहेछ, अब यो स्टेज कार्यक्रममा उसलाई बोलाउनु पर्छ भन्ने टाइपको हुन्छ।
भन्छन्।
त्यस कारणले गर्दाखेरि अब एउटा दुई चारवटा स्टेज सो पाइन्छ अनि दर्शकको माया त्यसको लागि भयो भने
स्टेज भनेपछि चाहिँ अलिकति आय स्रोत हुने ठाउँ हो त्यो अहिले कलाकारलाई
थोरै। अब ऊ बेलामा चाहिँ सिडी, मैले अघि भने नि, सिडी बेचिन्थ्यो, चक्का बेचिन्थ्यो, कलाकारहरू त्यहाँबाट बाँच्नुहुन्थ्यो।
थियो। हुन्थ्यो।
अब अहिले चाहिँ मेन कुरो कस्तो भयो भने जुन हाम्रो अब यो युट्युबको जमाना आइसक्यो नि, त्यतिखेरदेखि चाहिँ अब मेला महोत्सव होइन, अब हरेक सहकारीले कार्यक्रम गर्छ, अहिले एउटा बैङ्कले वार्षिक उत्सव मनाउनुहुन्छ होइन, हरेक मान्छेहरूले चाहिँ एउटा न एउटा कार्यक्रमहरू चाहिँ अर्गनाइज गरिरहनु भएको हुन्छ।
त्यही हो आय स्रोत अहिले कलाकारको।
कलाकार बाँच्ने भनेको चाहिँ अहिले स्टेज कार्यक्रमबाटै हो।
त्यो भएन भने एकदमै गाह्रो छ
त्यो भएन भने चाहिँ एकदम जिन्दगी चाहिँ धरापमै हुन्छ कलाकारहरूको चाहिँ।
कलाकारको जिन्दगी धरापमा। अब तिजका गीतहरू वर्षेनी निकाल्दै आउनु भएको छ।
यसपालि पनि एउटा गीत गौरव गिरी दाईको लय शब्द, मैले गौरव गिरी दाईसँग यो पटक दोस्रो पटक 2074 सालमा एउटा गीत गरेको थिएँ, त्यो गीत पनि एकदमै राम्रो भयो। यसपालि पनि गीत राम्रो छ, तर मैले चाहिँ अलिकति धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, जुन त्यो छोरो गयो साउदीको खाडीमा भन्ने गौरव दाईकै लय शब्द हो, दाईको र मेरो स्वर छ। म त्यही गीत एक टुक्रा हाम्रो दर्शकहरूको लागि, धेरै दर्शकहरूले थाहा पाउनु भएको होला, धेरै माया पनि गरिदिनु भएको छ। र यतिखेरको बसाइमा मैले गौरव गिरी दाईलाई सम्झिँदै हाम्रो दर्शकहरूको लागि चाहिँ यो गीत एक टुक्रा सानो टुक्रा गाउँछु। छोरो गयो साउदीको खाडीमा, साउदीको खाडीमा, बुहारी हिँडी अर्कैको गाडीमा। छोरो गयो साउदीको खाडीमा, बुहारी हिँडी अर्कैको गाडीमा, निराजाले हो बनसो छ बारीमा। यस्तो टाइपको चाहिँ गीत दाइले बनाउनु भएको थियो। एउटा समय सान्दर्भिक भनौँ न, अब छोरो विदेश गयो, अब बुहारीहरू अब घरमा सासू ससुराको हेरविचार गरेर बस्ने बुहारीहरू त कमै हुन्छन् अहिलेको जमानामा। त्यस्तो चाहिँ अलिकति अलिक पीडादायी जस्तो गीतहरू पनि थियो। तर दर्शक यो वर्षको होइन, यो गत वर्षको गीत हो।
यो यसपालिको गीत
यो वर्षको गीत अहिले एकछिन टाइम मिल्यो भने म गाउँछु।
गत वर्षको
अर्को पनि छ तिजको गीत, दर्शकहरूले मन पराइदिनु भएको छ। यतिखेर चाहिँ मैले यही गीतलाई सम्झेँ।
गीत सङ्गीत को बजार अलिक ठुलै छ हैन, देश विदेशतिर पनि कलाकारहरू जानुहुन्छ।
हजुर
तर विशेष गरी अघि नेपाल सरकारसँग नि तपाईँले एउटा अनुरोध गर्नुभयो,
हजुर हजुर
काठमाडौँ उपत्यकाभित्र धेरै दोहोरी साँझ छन्, त्यो दोहोरी साँझमा काम गर्ने कलाकारहरू नाम चलेका कलाकार भन्नुहोस्, भर्खर सिँढी उक्लिँदै गरेका कलाकारहरू, ती सबैजना आफ्नो कला बाट केही घर परिवार आय आर्जनतिर पनि अलिअलि सरसहयोग छ।
हजुर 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 हजुर
तर कलाकार एकजुट नहुँदाखेरि चलचित्र विकास बोर्ड जस्तो यत्रो लोकदोहोरीको क्षेत्र छ, भवसागर सागर छ यो, हैन, यो क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थित गर्न नसकेको चाहिँ कारण के?
एकदमै हजुर। अब यो चाहिँ मैले अब हामी कलाकारै कमजोरी भएर हो कि जस्तो पनि लाग्छ, किनभने म पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला ललितपुरको उपाध्यक्ष धेरै वर्ष भइसक्यो, संस्थातिर पनि आबद्ध छु होइन। अब खोइ यता गऱ्यो भन्छन्, घरि अधिवेशन भन्यो कुद्यो, घरि भोट हाल्ने भन्यो कुद्यो है, घरि मिटिङ भन्यो कुद्यो, घरि कहाँ के भन्यो कुद्यो। अब कलाकारको एउटा कस्तो छ भने कति मान्छेले चाहिँ एउटा खादा एउटा टिका माला लाएर फेसबुकमा फोटो कलाकारले हाले हुन्छन् होइन, आज फलाना ठाउँ यो कार्यक्रम भयो, आज फलाना ठाउँको यस्तो अधिवेशन भयो, आज कलाकारको यो यस्तो भयो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको लोकदोहोरी प्रतिष्ठानको भनेर अबिर टिका माला लाएर त्यहाँ अचम्मै र उल्कै आमै कस्तो न भएको रहेछ भने जस्तो गरेर चाहिँ फेसबुकमा फोटो हाले हुन्छ। दाइ यो मेरो कुरो है, मैले मेरो कुरो भने है, फेरि यो म नि सङ्गीतकर्मी सङ्घको एउटा उपाध्यक्ष भएको नाताले मैले भनेको, मैले अरूलाई भन्न खोजेँ होइन कि।
ठिक छ।
अनि त्यो चाहिँ कस्तो हुन्छ त्यहाँ सङ्गीतभित्र मिटिङमा छिरिसकेपछि भन्ने कुराहरू चाहिँ तपाईँले भनेको कुरो मलाई चित्त बुझ्दैन है, मैले भनेको कुरो उहाँ हाम्रो भाइलाई चित्त बुझ्दैन, भाइले भनेको कुरो उहाँ हाम्रो सिस्टरलाई चित्त बुझ्दैन होइन। अनि हुँदैन भने हुन्छन्, त्यो हुँदैन भने हुन्छ। एउटै संस्थाको त परिवार हो नि त हामी त होइन।
परिवार हो।
अनि त्यहाँबाट ऊमाथि उसले दुश्मनी गर्ने, ऊमाथि उसले दुश्मनी गर्ने, यसरी पाखुरा सुर्किने, तैँले भने होइन मैले भने मात्रै गर्ने भन्ने होइन। त्यो कारणले गर्दाखेरि हामी कलाकार आफू आफैमा बलियो नभएर, आफू आफैमा केही गर्ने क्षमता नभएर चाहिँ पछि परे हो जस्तो लाग्छ मलाई।
खुट्टा तानातान,
खुट्टा तानातान संस्थामा अब म यहाँ अहिले छु होइन, एकछिनपछि म त्यहाँ गएर बाहिर सूर्य दाईको कुरा गरिरहेको हुन्छु कि मैले मेरो इक्जाम्पल दिएको छु नि, मैले अरूलाई भन्न खोजेँ होइन।
एकले अर्कालाई रिस डाह।
संस्थामा धेरै हाम्रो संस्थामा पनि 150-200 जना हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानतिर धेरै हुनुहुन्छ होला।
यस्तो नहोस् भन्नु खोजेको हो।
म सबै संस्थामा आबद्ध छैन, कुनै कुनै संस्थामा आबद्ध छु। अनि मलाई त्यो मिटिङमा जान पनि एकदम भित्रैदेखि चित्त दुखेर आउँछ कि
कलाकारको हितको लागि एउटा सिनको भाँच्या छैन कसैले?
होइन गरे होला, कसले के गरे होला त्यो मलाई थाहा छैन। हामीले पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला ललितपुरबाट धेरैवटा कार्यक्रमहरू गऱ्यौँ, हामीले नि धेरै चर्चित कलाकारहरू हाम्रो नेपालका अब भनौँ न मैले नै रेशम दाई अब मेरो अभिभावक होइन गीत सङ्गीतको, उहाँहरू दाईहरूदेखि लिएर हरेक कलाकारहरूलाई बोलाएर हामीले धेरै ठुला यत्र यत्र सम्मानहरू बनाएर हामीले उहाँहरूलाई गर्नुपर्ने रेस्पेक्ट इज्जत सबै कुरो गरेका छौँ होइन। हाम्रो 2070 सालमा पनि धेरै ठुलो भव्य कार्यक्रम गऱ्यौँ हामीले, तिज कार्यक्रम जिल्ला ललितपुर ले नै गरे हो। त्यतिखेर पनि हामी अब ललितपुर जिल्लाकै अब हामी नै आयोजक भइसकेपछि हामीले कतिमा समयमा सबैजना कलाकार मिलेर त्यो पैसाहरू तिर्यौँ होइन। हामीले पछि कति के आयोजक त डुबिया हुन्छ नि त, हामीले पनि एउटा कार्यक्रममा गयौँ 10-20 हजार ल्याउँछौँ होला होइन। त्यो आयोजकहरूलाई कहाँ के पर्या हुन्छ, कलाकारलाई यत्रो सम्मान दिनु पर्यो, 1000 रुपियाँ 1500 घडीको सम्मान बनाउनु मिलेन, एउटा यसरी दिँदाखेरि पनि लाज हुन्छ होइन।
त्यो त दुःख पीडा हो। मिलेन।
अनि बोलाएको छ अब गीत गाउनु ला, आधी घन्टा भए पनि स्टेज चढेर 4-5 वटा गीत गाइदिएछ, केही नदे नि खाममा हालेर लाजले 10-15 हजार दिनुपर्ने हुन्छ हेर्नुहोस् होइन। अनि आयोजकलाई चाहिँ त्यहाँ कति पीडा हुन्छ भन्ने कुरो त्यो मैले पनि महसुस गरेको कुरा चाहिँ मैले आज यहाँ व्यक्त गरेँ हो।
महसुस।
त्यस कारणले हामी कलाकार चाहिँ एकजुट हरेक ठाउँमा चाहिँ एकजुट भएर दाइले भन्नुभयो जस्तै महासागर भइसक्यो अहिले लोकदोहोरी क्षेत्रमा पनि होइन, चाहे आधुनिक क्षेत्र होस् जुनसुकै क्षेत्रमा धेरै कलाकारहरू भइसके। त्यस कारणले गर्दाखेरि हामी सधैँभरि के यसरी यो ठ्याक्क यसरी दशमलव बाने जसरी यस्तो गरेर एक ढिक्का भएर अगाडि बढ्न पाइयो भने चाहिँ हामीले पनि केही गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मेरो मनको कुराहरू हो यो।
अब यो साङ्गीतिक क्षेत्रलाई कतै कतै बाटोमा हिँड्दाखेरि होस्, घरमै खाना पकाउँदा अनि कतै भाँडा माझ्दैखेरि कतै कहिलेकाहीँ केही दुःख पर्दाखेरि आ के क्षेत्रमा प्रवेश गरेछु साह्रै दुःख पाइयो भन्ने पनि लाग्छ।
मलाई त्यस्तो धेरैचोटि लागेको छ। कस्तो भने अब मैले भनिहालेँ नि, मैले सुरुमै एल्बम गरेर धेरै पैसा कमाएर म कस्तो भने अलिकति क्यासेटको जमानामा लाग्नु पाएको भए अलिकति राम्रो पैसा कमाइन्थ्यो होला। अब सिडीको पनि अन्त्य अन्त्यतिर लाग्यो, त्यतिखेर पनि अब चक्काहरू 250 भन्थ्यो हामी, 250 त धेरै ठुलो कुरो हो नि 64-65 सालमा होइन, त्यो भयो। अनि अलिकति बिचमा लागेँ म। अनि त्यस कारणले गर्दाखेरि मैले 2-4 वर्ष चाहिँ धेरै सङ्घर्ष गरेँ दाइ। कति दिन खाना खाइएन होला, कति दिन रुँदै हिँड्ने होला, यहाँबाट नुवाकोटको कति माथि नुवाकोट बजारबाट जुन हामी त्यो 7 विषयबाट 3 घन्टा 4 घन्टा उक्लेर म स्टेज कार्यक्रमहरू गीत गाउन जाँदाखेरि यत्र भएको एउटा सुन्नेर उक्लेर जाँदैमा तल झरेर आउँदा कति गाह्रो भयो, उहाँ माथि गीत गाएर दर्शक हँसाउनु परेको छ होइन। अब भनौँ भने के भन्नु, 5000 दिएको थियो त्यतिखेर मलाई होइन। त्यो 5000ले म एक महिना सुतेँ, म कति गाह्रो भयो होला मलाई होइन।
त्यो खुट्टाको उपचारै पुगेन।
अनि त्यस्ता दिनहरू ज्वरो आएर कति गाह्रो भए। यहाँदेखि उदयपुर जिल्ला पुगेर आयो, 14 घन्टा गाडीमा लाग्दो रहेछ होइन, आउँदा जाँदा 28 घन्टा, एउटा कार्यक्रम गरेर आउँदा 4 दिन लाग्यो हामीलाई। त्यस्तो बेलामा मैले कति दिन खाना खाइनँ होला, कति दिन ज्वरो आएर रोएर हिँड्यो होला, कति दिन बिरामी भयो होला, कति म बाटोमा बिरामी हुँदाखेरि आफूसँग गएका साथीहरूले गाडी रिजर्भ गरेर गएको, आफू बिरामी भएर म होटलमा सुतेँ, साथीहरू सबै छोडेर नि फर्केर घर आउनुभयो होइन। त्यस्ता त्यस्ता दिनहरू धेरै छन् मेरो जिन्दगी, मेरो सङ्घर्षहरू धेरै छन्। त्यस्तो बेलामा चाहिँ मलाई कस्तो लाग्यो भने धिक्कार होस् म यो कलाकारिता क्षेत्रमा मैले किन गीत गाउन जानेछु होइन, अरू आफूभन्दा सिनियर दाईहरूसँग मैले किन भेट गरेछु, उहाँहरूको गीत मलाई किन यो गीत सङ्गीत भन्ने चिज मेरो मनमा किन बस्न गएछ, मलाई बरु अर्थकै केही कुनै सिप दिया भए हुन्थ्यो, कुनै केही मैले अर्थकै केही म बिजनेस गर्न पाएको भए नि आज बिजनेसम्यान हुन्थेँ होला, राम्रै पैसा कमाइ हुन्थ्यो होला।
त्यस्तो भयो।
गीत सङ्गीतमा त अब नामै मात्र हो, नाम जति कमाइ हुँदैन होइन। 100% नाम छ भने त्यहाँ जम्मा 10% कमाइ भइरहेको हुन्छ कि।
कमाइ
अनि त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो दुःखको क्षणहरू अनि जुन मैले आइपरेको छ, मैले दोहोरी साँझमै काम गर्दाखेरि पनि कतिपय मान्छेहरूले चाहिँ अब म तपाईँको फ्यान हुँ, तपाईँले गाइदिनुपर्छ भन्ने टाइपको रिक्वेस्ट गर्ने होइन।
आइपरेको छ
कतिपय मान्छेहरूले चाहिँ सम्मान गरेर बोल्ने, कति मान्छेले चाहिँ अलिकति नराम्रो दृष्टिकोणले होइन। अब हामी एउटा छोरी मान्छे भइसकेपछि अब दोहोरी साँझमा भनेको त एउटा काल्पनिक हो, स्टेजमा हरेक प्रकारको गीत गाउनु पर्छ, हाम्रो हरेक गेस्टहरू आउनुहुन्छ, उहाँहरूलाई रिझाउनु पर्यो।
छोरी मान्छे।
अब त्यति गरेन भने उहाँ साहुहरू काउन्टरबाट हेरिरहनु भएको हुन्छ, त्यो गेस्टलाई त्यसले राम्रो गरिन, यसलाई त तलब दिएर राखे हामीले भन्ने खालको कुराहरू हुन्छ होइन।
भन्छ।
कति साहुहरूबाट भनाइ खाइयो होला, कति गेस्टहरूले नराम्रो दृष्टिकोणले हेरे होला नि दाइ, कति नराम्रो भने होला नि, फोन नम्बर मागे होला नि, के भने होला नि। अब यी कुराहरू अब हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ, किनभने हाम्रै नेपालमा पनि दोहोरी साँझमा के कस्तो हुन्छ भन्ने कुराहरू थाहा छ। तर एउटा पारिवारिक दोहोरीमा पनि कोही कोही मान्छेहरूबाट त्यस्तो नराम्रो व्यवहारका कुराहरू हामीलाई आउँदाखेरि चाहिँ मलाई
नियत चाहिँ अलिक खराबै राखेका हुन्छन् मान्छेले।
थोरै मान्छेले राख्नु भएको हुन्छ, तर धेरै मान्छेहरूले चाहिँ कलाकारलाई सम्मानै गर्नुहुन्छ होइन। उहाँहरू खाएर आउनुहुन्छ, आफ्नो ठाउँमा छ, तर इन्जोय गर्नुहुन्छ, खुसीले टिप्सहरू दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कोही कोही मान्छेहरूले चाहिँ कि अब अलिकति ए यस्तो रहेछ उस्तो रहेछ भन्ने, अनि अलिकति नराम्रो दृष्टिकोणले हेर्न खोज्ने, अब भोलि भेटौँ न भन्ने, नम्बर ल्याउ न भन्ने, के चाहिन्छ सपिङ गरिदिन्छु भन्ने, त्यो टाइपका त्यस्ता कुराहरू पनि मैले भोगेको छु कि। त्यस कारणले गर्दाखेरि अलिकति दुःखका दिनहरू त मेरो धेरै छन्।
हेर्ने कलाकार विशेष गरी दोहोरीमा गाउँदाखेरि तपाईँले भोगिसकेको कुरा गर्नुभयो, हेर्ने दृष्टिकोण पुरुष मान्छेको अझै पनि फरक छ?
पुरुष मान्छेहरूको सबैको त्यो छैन, मैले सबैलाई भनेन होइन, त्यो 100मा 2-3 जना भेटिएला त्यस्तो मान्छेहरू होइन।
भेटिन्छ।
अहिले भर्खरको भर्खरै माया हुँदैन नि त दाइ, हो कि होइन? अहिले देखेर अहिले भर्खरै माया हुँदैन नि त।
त्यो
माया भन्ने कुरो 6 महिना वर्ष दिनसम्म त म तिमीलाई माया गर्छु भन्न सक्दैन, त्यो जसले ओरिजिनल माया गर्छ होइन। अनि अब उहाँहरूले हामीलाई कुनै दिन त्यस्तो तरिकाले हेर्नुभयो भने त त्यो त एकदम स्वार्थकै लागि त हो नि जस्तो लाग्छ क्या मलाई।
अब तपाईँ विवाहित हुनुहुन्छ होइन?
हजुर।
के छ घरमा? अब बुहारी दोहोरी गाउने, अब श्रीमानले पनि हेर्ने एउटा दृष्टिकोण धेरैतिर देखिएको छ।
हजुर हजुर।
अब दुःख त्यो बाध्यता परिस्थितिले गाउनु परेको छ, बालबच्चा पढाउनु परेको छ, सहरमा बस्नु परेको छ, खर्च त्यत्तिकै छ।
हजुर हजुर हजुर।
त्यो पीडा जसरी तपाईँले व्यक्त गरिराख्नु भएको छ, त्यो तपाईँलाई परेको पीडा, त्यो यस्तो पीडा हजारौँ लाखौँलाई छ होइन?
अह। हजुर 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 हजुर।
तर तपाईँ एउटा सुखी सन्तुष्टि नै हुनुहुन्छ, अनुहार देख्दा पनि तपाईँ हेर्दाखेरि उज्याली नै हुनुहुन्छ।
हजुर हजुर।
कतै आफ्नो घर परिवार कहीँबाट त्यस्तो अलिकति दोहोरीमा गाउँ नगाइदिए हुन्थ्यो भन्ने कतै सल्लाह सुझाव पाउनु भएको छ अहिलेसम्म?
मेरो यस्तो छ, मेरो चाहिँ फ्यामिली कस्तो भने एकदम सङ्गीतमय फ्यामिली छ कि। पिर चिन्ता आफ्नै ठाउँमा छ। मेरो एउटा बहिनी मुटुको हार्टको पेसेन्ट हो होइन, ऊ पनि अलिकति गम्भीर अवस्थामै छ। मसँगै गीत गाएर हिँड्ने बहिनी अब 81 ढल्यो, अब त्यसपछि उसको हार्टको बिरामी रहेछ भन्ने कुराहरू थाहा भयो। त्यहाँदेखि अब जिन्दगीमा दुःख सुख भन्ने आफ्नो ठाउँमा हुन्छ, पिर हुन्छ, म नि रुन्छु होइन धेरै।
छ।
तर कस्तो छ भने यो गीत सङ्गीतमा चाहिँ म आज तपाईँलाई भेटेँ, म यहाँ खुसी हुन्छु कि, भोलि अर्को ठाउँमा अर्को साथीलाई भेट्छु, त्यहाँ खुसी भइरहेको हुन्छु। अनि फ्यामिलीहरूसँग पनि मेरो फ्यामिली चाहिँ सङ्गीतमय छ, अब चाहे घरको होस् चाहे फ्यामिली माइतीको होस् होइन।
घरतिर।
अब बुवा पनि गीत गाउनुहुन्छ, हजुरआमाले अहिले गीत गाएर सिकाएर पठाउनुहुन्छ, यस्तो चाहिँ गाऊ भन्नुहुन्छ। अब मेरो भाइ इन्जिनियर पढिरहेछ है, अब ऊ पनि 2-4वटा म्युजिक भिडियोमा एड गरेर अनि बल्ल इन्जिनियर सुरु गर्यो। अब बच्चाहरू अब सबै कलाकार नै बनिसकेका छन्, सानसाना बुढाहरू बाल कलाकार पढ्दैछन् गरिरहेछन्। अब मेरो हस्बेन्ड पनि अब यही क्षेत्रमा हुनुहुन्छ। अब घरबाट पनि अब बुवाले मम्मीले, अब मेरो घरपट्टिको बुवा मम्मीले पनि उहाँहरूलाई पनि हामीले खेलेको म्युजिक भिडियो अनि हामीले गाएको गीतहरू एकदम उहाँहरू त्यसमा इन्जोय गर्नुहुन्छ कि, अनि डेक बजाएर सुन्नुहुन्छ है, अब स्पिकरहरू बजाएर गीतहरू गाउने छ भने आनन्दले अब मोबाइलमा हेराइदियो ए भन्नुहुन्छ, हेर्नुहुन्छ है।
हेर्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि मलाई अलिकति त्यति धेरै समस्या चाहिँ छैन। अनि मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्छ भने तिमी दिउँसो नै अब बिजी छौ, अब दुई दुईवटा अफिस गरिरहेछ, अब मिडियामा काम गरिरहेछौ, दोहोरी साँझमा चाहिँ नगर न, कति दुःख गरे हो, अब सबैले एउटै दृष्टिकोणले हेर्दैन, दाइले भन्नुभयो जस्तै होइन। अनि दोहोरीमा चाहिँ नगर्दै हुन्थ्यो कि भन्ने उहाँको चाहिँ धारणा है, उहाँले यो
भन्ने कोल्टे कोल्टे पाराले भनेको छ, तर आफूले बुझिएको छ कुरो।
भन्नुहुन्छ होइन। तर पनि कस्तो भने अब आफ्नो एउटा बच्चाहरूलाई खर्च होइन, अब भाइको लागि नि केही खर्च, अब दुईजना भएपछि कहिले उहाँले कमाएर मलाई दिनु होला, कहिले उहाँलाई समस्या परेको बेला मेरो कमाइहरू उहाँलाई दिउँला, आफ्नो ठाउँमा छ, हामी एकअर्कामा एकदम सेयर गर्छौँ। त्यस कारणले गर्दाखेरि उहाँको एउटा सोच चाहिँ के भने अब पैसा जति कमाए नि पुग्दैन, अब गर्न त गर तर अलिकति स्वास्थ्य पनि आफूलाई हेरविचार गर, अब दिउँसो राति काम गर्दा गाह्रो हुन्छ, अब आफ्नै सुटिङहरू रेकर्डिङहरूमा नि हिँडिरहनु पर्छ, अब बेलुका चाहिँ अलिकति नगर्दै हुन्थ्यो कि भन्ने उहाँको छ।
ख्याल गर्नु पर्यो।
अब नगर नै चाहिँ भनेर भन्नुभएको छैन, भने त 2-3 पटक भन्नुभयो, तर पनि मैले के भन्छु भने दिउँसो काम गरे जतिकै त कमाइ हुन्छ नि, बेलुका पनि अब टिप्सहरू कमाइ हुन्छ, आउँछ टिप्सहरू आउँछ, अनि तलब आउँदा यताउता गर्दा त अब कमाइन्छ, जे होस् राम्रै कमाइ हुन्छ, महिनामा 40, 30, 40 समथिङ होइन, त्यति कमाइ हुन्छ। अब गर्न पाए आफ्नै लागि हो भन्ने मेरो चाहिँ सोचाइ। अब उहाँले चाहिँ सकेसम्म नगर्दै हुन्थ्यो भन्नुभयो। तर नगर नै भनेर त्यो तिमीलाई नगर भनेको ठाउँ नजाऊ भनेको ठाउँ त्यस्तो गर्नुहुन्न, तर कहिलेकाहीँ रिसाउनुहुन्छ, माया धेरै गर्नुहुन्छ।
झर्को फर्को चाहिँ भएको छैन।
त्यस कारणले गर्दा नि अब कहिलेकाहीँ घरमा अब एक आपसमा अलि डिस्कस जस्तो चाहिँ हुन्छ, तर नर्मल तरिकाले हुन्छ। अनि गाली गरे नि एकैछिन यताउता हिँड्नु भने फोन त्यो हो।
परालको आगो भन्छ नि, त्यस्तो भइरहेको।
तर राम्रै छ मेरो एकदम फ्यामिली चाहिँ सबै अब कलाकारितामै भएको भएर मलाई अलिकति सजिलो छ, कम्फर्टेबल भइरहेछ।
तपाईँलाई कहिलेकाहीँ फेसबुक अहिले जताततै अब देश विदेश परदेशतिर फेसबुकमा पोस्ट गरेका कुराहरू देख्दाखेरि नि तपाईँ अलराउन्डरै भन्नुपर्छ, सबै क्षेत्रतिर तपाईँको नजर पुगिरहेको हुन्छ।
हजुर हजुर हजुर
सामाजिक सेवादेखि लिएर धेरै कुराकानी गर्नुभएको छ तपाईँले, मिडिया अनलाइनमै बिहानदेखि बेलुकासम्म व्यस्त हुने कुरा, कहिलेकाहीँ टेलिफिल्मका कुराकानी पनि गर्नुभएको छ तपाईँले होइन?
हजुर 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 हजुर।
धेरैतिर समय दिँदाखेरि घर परिवारमा चाहिँ अलिक गाह्रै हुन्छ नि हुन त।
मेरो चाहिँ कसरी म्यानेज गराएको छु भने मेरो जोइन्ट फ्यामिली हो, टाइम घरलाई त्यति दिन सक्दिनँ, त्यो आफ्नो ठाउँमा छ है। अब यो स्टेज कार्यक्रममा हिँड्छे, रेकर्डिङमा जान्छे, सुटिङमा जान्छे। अब हप्ताको एकचोटि सुटिङ हुन्छ हाम्रो लौ खतम सिरियलको, अब 35 भाग हिजो खिच्यौँ हामीले, कन्टिन्यू गइरहेछ, राम्रै भइरहेछ। अनि अब दिउँसो दुईवटा अफिस छ, चुलेसी मिडिया र फेवा टाइम्स, दुईवटा अफिसमा काम गर्छु। अनि मैले बेलुका दोहोरी साँझमा काम गर्छु, गीत गाउँछु होइन। अनि मैले घरलाई टाइम त दिनै सक्दिनँ, मैले उठ्ने, ब्रस गर्ने, अनि छिटो छिटो कपडा लाउने, हिँडिहाल्ने।
भाँडा कसले माझ्छ?
भाँडा हिजो बेलुका मैले माझेँ होइन, सुटिङबाट आएर म हिजो काममा उता बेलुका दोहोरी साँझ जान भ्याइनँ, अलिकति गाह्रो भएको थियो। 7:30 बजीसम्म सुटिङ भयो हाम्रो। अनि कहिलेकाहीँ चाहिँ भाँडा राखेको हुन्छ, मैले माझिदिन्छु आफू भएको बेला, आफू नभएको बेलामा अब
उहाँले मान्नुहुन्छ?
उहाँ श्रीमानले त मेरो श्रीमान किचनमा कहिल्यै बस्नुहुन्न, मेरो श्रीमानले भात पकाउनु जान्नु भएको छैन होइन।
ए
म बिरामी भएको बेला 64-65तिर होला एकचोटि साग चाहिँ कुकरमा पकाएर खानिदिनु भएको थियो, सम्झाएको छु मैले। तर उहाँलाई बिचरा राम्रोसँग बनाउन आउँदैन होइन। अब जोइन्ट फ्यामिली भएको कारणले भाइ छन्, बहिनी छन्, अब नानीहरू नै खाना बनाउनु सक्ने भइसकेका छन्, बुवाहरू हुनुहुन्छ, सबैजना फ्यामिली जे होस् राम्रै छ।
ए
अनि घरको चाहिँ
अलिक ढिलो आउँदाखेरि आँखा तर्ने यताउता कोही छैन?
नारायण शिव कहिल्यै जिन्दगीमा आँखा त नि रिसाउने भन्ने चाहिँ कहिल्यै हुँदैन, किनभने मेरो के हो काम, मेरो पेसा मेरो परिवारले बुझ्दा छ।
पेसा बुझ्नुभयो?
अब भाइ इन्जिनियर, ऊ आफैमा बुद्धिजीवी व्यक्ति होइन, अब भाइ मसँगै बस्ने हो। अनि हजुरआमाले चाहिँ न्यास्रो मान्नुहुन्छ कि, अनि बिचरा उठेर कहीँ जानु सक्नुहुन्न। अनि बिहान हिँड्या हुन्छु है, एकचोटि यसो मुख हेरेर हिँड्छु, अनि त्यहाँबाट एकैचोटि राति 1 बजी घरमा आएर सुत्छु। अनि भोलिपल्ट बिहान 8-9 बजे अब कता अफिस कुद्न परेको हुन्छ हतार हतार, अनि ब्रस गर्दै आमा भनेर बोलाउँछु कि मुख धोएर। अनि तिमी कहाँ गएको यत्रो 3-4 दिनसम्म कहाँ गएको भन्नुहुन्छ कि, सबै कुरा थाहा पाउनुहुन्न।
माया, त्यो माया छ।
अनि 3-4 दिन अब एक रात नदेखायो भने खास एक दिन एक रात नदेख्ने, अनि 3-4 दिन भयो अन्त अनि सबै कुरा थाहा पाउनुहुन्न, अहिलेको अहिले बिर्सिनुहुन्छ।
हो त्यस्तो धेरै घन्टा भयो।
अनि 3-4 दिन कहाँ गयो छोरी भनेर यसो गाला मसार्नुहुन्छ कि आमाले, अँगालो मार्नुहुन्छ, झन् आफूलाई मुटुमा भगानु परेर आउँछ। अब हिँड्नु त परेको छ, काम गर्नुपर्छ, त्यस्तो हुन्छ।
परेको छ।
नत्र कहिल्यै कहाँ गएर ढिला आएको के गरे त्यो खालको चाहिँ मेरो घरमा कहिल्यै हुँदैन। मैले दसैँको टिकाको दिनमा पनि परिवारलाई बसेर 12 बजेसम्म सबै टिका लगाइसकेर म नुवाकोट धादिङ स्टेज कार्यक्रममा गीत गाउनु गएको छु। मलाई मेरो श्रीमानले हेल्प गरिदिनुहुन्छ। अनि भाइटिकाको बेलामा पनि अब मेरो एउटा भाइ म घरै बसेँ नि त हुने नि होइन, त्यो स्टेज कार्यक्रमको पैसाको लोभ नगरे हुने नि मैले होइन,
पैसाको भन्दा पनि दर्शकको माया।
त्यस्तो नगरे हुन्थ्यो। अनि मैले भाइटिका लाएर 12-1 बजीसम्म टिका लाएर नुवाकोटको चौघरेसम्म गएर मलाई अब यहाँबाट नुवाकोट पुग्न हामीलाई 4-5 घन्टा लाग्छ बाइकमै गाडीमै, त्यस्तो गरेर नै मैले कार्यक्रमहरू गरेको छु। अब तिजको व्रतको दिन नि एकै दिन 3-4वटा कार्यक्रम गरिन्छ, व्रत बसिया हुन्छ, श्रीमानसँग बस्न पाइँदैन है। अब बेलुका दोहोरी साँझमा काम गर्ने भएपछि दिनभरि जहाँ गयो नि बेलुका त दोहोरी पुग्नै पर्यो।
पुग्नु पर्यो।
धेरै समस्याहरू छन् दाइ, तर मेरो फ्यामिली एकदम बुझिदिने हुनुहुन्छ।
सबैभन्दा बढी अब धेरैतिर जानुभयो, सबैभन्दा बढी दर्शक श्रोताको माया पाएको ठाउँ चाहिँ कुन हो?
मलाई धेरै दर्शकको माया पाएको ठाउँ, मलाई मेरो धेरैवटा ठाउँ छ, मैले यो जिल्ला मात्र भन्न मिल्दैन होइन। मेरो ललितपुर जिल्लामै पनि यहाँदेखि मलाई यो ललितपुर एरिया जुन हाम्रो यो दक्षिण ललितपुर होइन, अब यता हाम्रो इमाडोल लगनखेल भने त त्यो आफ्नो ठाउँमा छ, तर दक्षिण ललितपुरतिर नि मलाई गिम्दी, आसरङ, प्युटार, गोटीखेल होइन, यी जिल्लाहरूमा चाहिँ धेरै यो ठाउँहरूमा चाहिँ ललितपुर जिल्लाको यो ठाउँहरूमा भटेडाँडा भयो होइन, मेरो घरै भटेडाँडा हो। धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ। म स्टेजमा गएर गीत गाउनु थालेपछि, म स्टेज चढेपछि अब एङ्करिङ गर्नुहुन्छ नि बर्षा सिलवाल भनेर तलबाट सबले हुटिङ गरिदिनुहुन्छ कि यस्तो खुसी लाग्छ। अनि अब उदयपुर जिल्लामा पनि लगभग 5-6 हजार, लगभग 10,000 को दर्शकको मासहरूको अगाडि गीत गाएर आइयो, त्यहाँ पनि धेरै राम्रो।
दर्शक
अब नुवाकोट जिल्लामा वर्षै साल हरेक नुवाकोट जिल्लाको महोत्सवमा म अब गएकै हुन्छु। अब त्यत्रो नुवाकोट महोत्सवमा धेरै दर्शक हुनुहुन्छ होइन। अनि अब सिन्धुपाल्चोक जाँदा त्यतिकै माया पाइन्छ, काभ्रे जाँदा त्यतिकै माया पाइन्छ, धादिङ जाँदा त्यतिकै, मकवानपुर हेटौँडा जाँदा त्यतिकै माया पाइन्छ है। अनि अब मैले यो जिल्लामा चाहिँ धेरै माया पाएँ, यहाँ चाहिँ मैले एकदमै मलाई सबै दर्शकहरूले माया गरिदिनु भएको छ।
सबैको बराबरी छ। अब सिरियल पनि खेल्नुहुन्छ, सिरियलमा भूमिका चाहिँ के छ?
सिरियलमा चाहिँ अब हाम्रो लौ खतम सिरियल हो होइन। अब मैले लगभग 2 वर्ष जति भयो त्यो सिरियलमा चाहिँ। पहिला 4-5 वटा सिरियलहरूमा गरेको थिएँ, रिसानी माफदेखि लिएर सालीभिना सुकुलगुन्डा धेरैमा गरेको थिएँ है। अनि अब लौ खतमलाई चाहिँ अब आफैले गरेको सिरियल भनेर कन्टिन्यू टाइम दिनुपर्ने कारणले गर्दाखेरि अब 2 वर्ष जति भयो मैले कन्टिन्यू गरिरहेको छु। त्यसमा चाहिँ मलाई सुरुवातमै हाम्रो मेरो आदरणीय दाइ राजकुमार कुँवर दाई हुनुहुन्छ, चुलेसी मिडियाको सम्पूर्ण टिमलाई मैले सम्झिन चाहेँ। अनि अनिल जीसी बुलेट भाइ रिठेको क्यारेक्टर छ, विशाल केसी भाइ, हाम्रो कृष्ण दुलालजी, अनि त्यहाँबाट धेरै कलाकारहरू हुनुहुन्छ, सूर्यकुमारी सिलवाल, ज्ञानु सिलवाल, धेरै कलाकारहरू हुनुहुन्छ। त्यसमा चाहिँ अब हाम्रो सरोज भाइ हुनुहुन्छ होइन, मैले सबैको नाम लिन सकिनँ होला। यो सिरियल चाहिँ अहिले पछिल्लो समय युट्युबमा पनि 3-4 लाख 4-5 लाखले हेरिदिनु भएको छ। अलिकति समय सान्दर्भिक जुन हाम्रो क्यारेक्टरहरू पनि हामीले गरिरहेको हुन्छौँ। अब त्यसमा चाहिँ मलाई त्यो सिरियलमा चाहिँ रमाइली भाउजूको क्यारेक्टर दिनुभएको छ होइन।
रमाइली भाउजू
बर्षा सिलवाल रमाइली भनेर आउँछ जुन त्यो हाम्रो गीत बज्दा चाहिँ अगाडि। अब त्यसमा चाहिँ मैले रमाइली भाउजूको क्यारेक्टर गरेको छु होइन।
थोरै
सबैले मलाई भाउजू भाउजू भन्नुहुन्छ, त्यसमा चाहिँ रमाइली भाउजू रमाइली भाउजू भन्नुहुन्छ। अनि विशेष गरी चाहिँ रिठे हाम्रो अनिल जीसी बुलेट भाइ, रिठे भाइको र मेरो चाहिँ धेरै त्यसमा चाहिँ ऊ भइरहेको हुन्छ। अस्ति गएको हप्ताको म सानो एउटा टुक्रा गर्न चाहन्छु, त्यो चाहिँ अलिकति सेन्टिमेन्टल टाइप छ। हामीले हाँस्य कलाकार भनेर, हाँस्य सिरियल टेलिसिरियल भनेर हाँस्य कलाकारहरूलाई नै विशेष गरी हाम्रो सुरवीर पण्डितहरू नि खेल्नु भएको थियो पहिला। अनि अहिले चाहिँ उहाँहरूले टाइम दिन नसक्नु भएर हामीले गरिरहेछौँ। अब यसमा चाहिँ अलिकति प्रायः सबै हप्तामा अलिकति कमेडी टाइपको हँसाउने मात्रै हुन्थ्यो, यसपालि चाहिँ अलि रुनी टाइपको गरेको छु।
सिरियल
म रोकै छु त्यसमा पनि होइन, म सानो त्यसकै टुक्रा गर्छु। दर्शकहरूले हेरिसक्नु भएको होला, यदि हेर्नु नभएको दर्शकहरूको लागि चाहिँ अब हेर्नुहुन्छ।
अब हेर्नुहुन्छ।
म चाहिँ आमा बनेको छु त्यो हप्ता चाहिँ, अस्तिको जुन त्यो रिठेको आमा बनेर गरेको छु। बाबु तिमीलाई जन्म मैले दिएको, 9-9 महिना मैले तिमीलाई आफ्नो कोखमा राखेर जन्माएँ अनि हुर्काएँ। आफ्नो जन्म दिने आमासँग पनि माफी माग्नुपर्छ त लाटा, बरु आफ्नो बाबासँग माफी माग छोरा। यस्तो छ। म अलिकति डुबिसकेपछि चाहिँ फेरि फिलिङ्स आउँछ क्या।
एकदमै होइन, तपाईँलाई एकदमै सुहाउने हेर्छ, तपाईँ हँसाउन रुवाउन जान्नुहुन्छ।
जे होस् यस्तो दादा, कलाकारितामा लागिसकेपछि गीत मात्रै गाउँथेँ पहिला होइन। अनि पछि चाहिँ अब मैले स्टेज कार्यक्रमहरूमा आफ्नो केही ड्रामाहरू गरेँ होइन। अनि धेरै मान्छेहरूले भन्नुभयो तिमी सिरियलतिर पनि लाग, अनि रुनु परेको ठाउँमा रियली नै रोइदिने होइन, अलि कमेडी गरेर हँसाउनु पर्ने ठाउँमा अलि चाहिने भन्दा अझ बढी नै पनि हँसाइदिने कि मैले। त्यो भएको कारणले गर्दाखेरि मेरो दर्शकहरूले नै मलाई चाहिँ के भन्नुभयो भने बर्षा सिलवाल गायिका मात्रै होइन, एउटा राम्रो एक्टर पनि बन्न सक्छौ, तिमी कोसिस गर, तिमी एकदम सक्छौ भनेर मलाई दर्शकहरूले नै भन्नुभएको कारणले गर्दाखेरि म यो हाँस्य टेली सिरियलतिर प्रवेश गरेँ। प्रवेश गर्दाखेरि मलाई अलिकति अब गीत सङ्गीतबाट पाएको आफ्नो नाम छ होइन। अब आफ्नो जुन टेलिसिरियलबाट पाएको आफ्नो नाम छ, त्यस कारणले गर्दाखेरि मलाई यो रमाइलीको क्यारेक्टर चाहिँ धेरै धेरै दर्शकहरूले मन पराइदिनु भयो होइन। अब गायिका वर्षा सिलवाल भन्नुहुन्छ, अनि अब जुन यो सिरियलहरूमा चाहिँ अब वर्षा सिलवाल रमाइली भनेर मेरो टाइटल चाहिँ रमाइली हो, त्यसमा चाहिँ उपनाम। त्यस कारणले गर्दाखेरि मैले नाम चाहिँ रमाइली होइन, अलिकति रमाइलो पनि इन्टरटेनमेन्ट पनि दिइरहेको हुन्छु दर्शकहरूको लागि।
तपाईँले दर्शक आफ्ना दर्शक दीर्घालाई खुसी पार्नु भएको छ।
त्यस कारणले गर्दाखेरि अलिकति सेन्टी, मैले अब सेन्टी म्युजिक भिडियोहरू पनि धेरैवटा खेलेको छु। अनि मलाई यो अलिकति रौनी टाइपमा पनि सुहाउँछ भनेर भन्नुभयो दर्शकहरूले। त्यस कारणले गर्दाखेरि मलाई आउने जति होइन, म त्यस्तो अलिकति ओभर टाइपको एक्टिङहरू, ओभर ड्रेसहरू लाएर त्यो खालको चाहिँ म कहिले पनि गर्दिनँ, किनभने म एउटा कसैको छोरी, कसैको बुहारी, कसैको श्रीमती, कसैको आमा होइन। त्यो कारणले गर्दाखेरि म त्यो उत्ताउलो क्यारेक्टरहरू गरेर त्यो भनौँ न म्युजिक भिडियो पनि मैले धेरैवटा 40-50वटा म्युजिक भिडियो छन् मेरो, तर मेरो सबै एकदम नर्मल ड्रेसहरू लगाएका कपडाहरू छन्। अनि यसमा नि अब हास्यतिर पनि गरौँ भन्दा भन्दै अब अहिले पछिल्लो समयमा दर्शकहरू रुनु पनि भएको छ, यसमा पनि गरिरहेको छु।
हजुर।
त्यो सिरियलहरूले पनि राम्रै नाम कमायो।
अब हामी अन्तिम अन्तिम चरणतिर छौँ वर्षाजी।
हजुर हजुर
गीत सङ्गीतका कुराकानीबाटै कला क्षेत्रमा प्रवेश गर्नुभयो, पहिलो त गीतै हो।
हजुर
अब भर्खरै बजारमा एउटा गीत ल्याउनु भएको छ होइन, हाम्रा दर्शक श्रोतालाई एकान्तरा सुनाइदिनुहुन्छ?
हजुर हजुर हुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो सूर्य दाईलाई। अनि पछिल्लो समय बजारमा आएको गीत चाहिँ एकदमै चर्चित गायक होइन, एकदम आदरणीय गायक, उहाँ पनि लगभग 14-15 वर्ष समथिङ भइसक्यो लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, एकदम चर्चित गायक प्रकाश पुरी, सिन्धुपाल्चोकका एकदमै जल्दा बल्दा गायक हुनुहुन्छ। उहाँसँग मैले धेरैवटा गीतहरूमा सहकार्य गर्ने मौका पाइसकेको छु। सुरुमा त उहाँहरूले मेरो स्वर मन पराइदिनु भयो, उहाँहरूको गीत गाउन दिनुभयो, एकदमै thank you so much भन्न चाहन्छु। सुरुमा मैले प्रकाश पुरीको लय शब्दमा गाएको गीत भनेकै डाँडैमा लर्केबर नवीन भण्डारीजीको होइन, त्यो गीतबाट चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि लगभग 4-5वटा 5-6वटा गीतमा सहकार्य गरिसकेको छ। अहिले यो पछिल्लो समय भर्खर बजारमा आएको गीत चाहिँ वर्षा सिलवालको माया एल्बम बजारमा आएको छ। त्यो चाहिँ प्रकाश पुरीको लय अनि मेरो शब्द, प्रकाश पुरीजीकै स्वर मेरो आफ्नै आवाजमा रहेको गीत चाहिँ म हाम्रो दर्शकहरूको लागि यतिखेर कतिले हेरिसक्नु भएको छ, बुढा सुब्बाबाट अपलोड गरेको छ, कति हेर्नु नभएको दर्शकहरूको लागि चाहिँ आज म सुनाइदिन्छु, स्वीकार्नु होला।
हेर्न
भमरा भई उडेर जानीको झल्को मेट्ने भेट्यौ कि सानीको, भमरा भई उडेर जानीको झल्को मेट्ने भेट्यौ कि सानीको, जाउँ त भने यो डाँडो हल्को छ, मेरो माया हाँसेको झल्को छ, हल्को डाँडो भत्के नि हुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि, म बोलेको मायाले सुन्थ्यो नि। Thank you so much.
मिठो गीत छ, राम्रो गीत छ। अब यहाँको यात्रा निरन्तर अगाडि बढिरहोस्। तपाईँ धेरै विधामा हुनुहुन्छ, तपाईँले सामाजिक सेवाका धेरै कुराहरू पनि अगाडि बढाउनु भएको छ।
हजुर
तपाईँको यो यात्रा, तपाईँको यो मन कहिल्यै नथाकोस्, कहिल्यै नफाटोस्।
हजुर हजुर हजुर।
नेपाली लोकसङ्गीतलाई जसरी पहिल्याउँदै हुनुहुन्छ यो उचाइ अझै बढ्दै जाओस् भन्दै अब आफ्ना दर्शक श्रोतालाई मैले कहीँ केही कुरा छुटाएँ कि भन्ने अन्तिममा केही कुरा भनिदिनु होला।
एकदमै सबै कुराहरू मैले भन्न पाएँ आज दाइसँग। एकदमै मेरो आदरणीय दाइ पनि हुनुहुन्छ सूर्य दाइ, एकदम thank you so much हजुरलाई होइन। अनि विशेष गरी हाम्रो दर्शकहरू आज जतिले हामीलाई हेरेर बस्नु भएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूकै माया, तपाईँहरूकै हौसलाले गर्दाखेरि आज वर्षा सिलवाल भनेर चिनिन पाएको छु। तपाईँहरूले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। अब मेरो नयाँ नयाँ गीतहरू पनि बजारमा आइरहेका छन्, आएका गीतहरूलाई पनि माया गरिदिनु होला, आउने गीतहरूलाई पनि माया गरिदिनु होला। अनि कलाकार मलाई मात्र नभएर सम्पूर्ण कलाकारहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अन्तमा हाम्रो खबर.com हेरेर बसिरहनु भएको छ, यो हाम्रो खबर.कमलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला भन्दै बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।